ओइ गाइस, ल मैले वाइल्ड देखेँ यार, के देखेँ भन्नु चाहिँ होइन, डेन्जरै छ क्या यहाँनिर। अब हेरौँ है गाइस, के हो यो, कमेन्ट हालौँ है। ओ म्यान, ओहो भइहाल्यो। यो बुट्टा त झन् वाइल्ड छ त यार। This is ऐसलु म्यान। ल गाइस, को कोले चिन्नुहुन्छ जस्तो कमेन्ट हान्ने। कस्तो राम्रोसँग फलेको यार, अझसँग रहेछ। अलि अस्ति एक हप्ता अगाडि आएको थिएँ म चाहिँ, त्यति बेला चाहिँ ठिकै थियो है। के हो यो, एउटा फोहोर रहेछ यार। छ्या। ल गाइस, भ्यूको साथसाथै अर्ग्यानिक ऐसलु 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 भन्छ क्या यतातिर त है होइन, सब ठाउँतिर अब के कसो भन्छ त्यो चाहिँ मलाई मतलबै भएन। यता चाहिँ ऐसलु भन्छ। ल गाइस, कस्तो अलि क्यामेराले टल्केर आयो कि। त्यही नै हो गाइस, म चाहिँ यसो हिजो आउटसाइड आएको थिएँ म, अनि यसो थोरै सर्ट भिडियो बनाएर हालौँ भनेर है गाइस। हेर्नु बोट हेरौँ न, ए बबाल छैन र। वाट्सअप वाट्सअप, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to Kari vlogs 300 होइन। आज म यहाँ टोटके रिसोर्टतिर छु होइन, अनि हाम्रो यहाँ घने बाप यता छन्। हामी चाहिँ हाम्रो रिसोर्ट हो है, टोटकेको रिसोर्टमा। अनि ठ्याक्क हिजो त्यही नै हो, यहाँ बस्ने ठाउँहरू त वाइल्ड छ होइन, अन्त अर्ग्यानिक अर्ग्यानिक छ है गाइस होइन। हिजो बेलुकातिर आएर यस्तो पुरा चिल भाइब्स छ होइन। अनि ऊ ठाउँ चाहिँ मैले एउटा भिडियो चाहिँ पहिला नै हालेको छु होइन, तर यसरी पुरै खोलेर चाहिँ हालेको छैन। घोडा हेर न, घोडी दुईवटा खोक्का छैन त गाइस, खोक्कै छ नि है। पर्पल हेज पाउने ठाउँ पो हो त गाइस। अहिले हामी यहाँ बसेको अब आएर गेट त फेरि पुरै बन्द सन्द होला, यसरी खोलौँ। अनि हाम्रो साधनहरू चाहिँ यहाँ छ है। यस चाहिँ हाम्रो करी भ्लग्स 300 होइन, पोखराबाट आएको। मेरो बाइक चाहिँ अब हल्का मोडिफिकेसन आएछ। अनि बाटोमा यसो हाइवेमा टक्क वान्टेड नि वान्टेड छ नि त दाजुको बाइक है, त्यसरी बुझिदिनु पऱ्यो क्या। त्यही भएर नि। अनि ल फेरि यहाँ ल म्याग्दिली रक्स रे, अरे हाम्रो यो चाहिँ सुशील ढोसको जिप होइन, बेनेट कुहु। ल गाइस, त्यही नै हो, बाइक चाहिँ यता हो। अब पहिला पहिलाको जक्सन चाहिँ हाम्रो यही हो, पुरै हिँड्दै आएर वाइल गरेर गइन्थ्यो क्या त्यतिखेर चाहिँ है। अब अहिले त्यो साधनहरू छ, रिसोर्ट छ, ढुक्क हो। त्यही नै हो गाइस, कहिले यता कहिले उता, कडी भ्लग्स चाहिँ त्यस्तै हो, ठहर ठेगानै छैन। ढुक्क कहिले यता हिँडिदिने कहिले उता हिँडिदिने हो, ढुक्क हो त। अनि के र यहाँ त गाई र अनि खच्चरसँगै एउटै एउटै देखिन्छ त। This is cow man. यो चाहिँ अलि हल्का डोरो डोरो रहेछ, नजिक चाहिँ नगइदिउँ।
तर कस्तो के यार यो खच्चरको यो लगिङ हेरौँ न अब कसरी राखिदिएको कि। अब यो हल्का हल्का गर्न सक्नेहरूले चाहिँ यसो निकालेर फालिदिए पनि ढैमै हुन्थ्यो। र आफू त जानिन्न, फाल्न त मन छ नि, के गर्नु हेर्न अब बिचरा कति गाह्रो हुन्छ होला नि हिँड्न नि है। तर यिनीहरू चाहिँ मैले कति 3-4 वर्ष ए त्यहाँ हेरौँ न बादल त खक्का आउँदैन। त्यही नै हो भ्यू चाहिँ खतरा भ्यू झन् लिइरहेको म फेरि। भ्यू चाहिँ खक्का हो कि फेरि यतातिर त मारेको। अझै हामी टाइममा आउनु पनि खतरा, तर ठिकै हो, यत्तिको पनि टाइमिङै मिल्यो। उमेश साला भिडियो हेर्दैछ भने चाहिँ टक्क ए है यहाँ जक्सन जस्तो। यो कोठा पनि पहिला पहिला आएर डेन्जर कोमा पुग्दै जाँदै गरिन्थ्यो कोमा। ओए यो अन्त भाइ पुरै एकछिन त त्यहाँ माथि जान्छ गाइज नि खत्रै आइरहेको भ्यू त अब त्यही नै हो गाइस। अहिले त यो चाहिँ हाम्रो चाहिँ बेनी म्याग्दी टोटके रिसोर्ट टोटके हिल होइन, कति छ 25 मिटर हाइटमा छ। बादल त अनि त्यही यो चाहिँ मेरो सर्ट भिडियो होइन, हल्का फुल्का यसो बनाएर हालिदिउँ। आएको बेला यहाँ सिनले मार्केट खाइसक्यो भनेर मात्रै हो। गाँजाको बोट देखाउनु हुन्थ्यो कि रे है गाइस, गाँजाको बोट चाहिँ छैन अरे। अब यो फुल हेरेर यसो चित्त बुझाउनु नि त के के हो र। ठाउँहरू चाहिँ बबाल छ। यसो बेनीतिर आयो भने चाहिँ, म्याग्दीतिर आयो भने चाहिँ यो ठाउँमा चाहिँ यसो हल्का एक्सप्लोर गर्नु चाहिँ ठिकै हुन्छ। अब रिसोर्ट चाहिँ त्यही हो। अब हामी बसेको चाहिँ यता हल सल सबको व्यवस्था छ है, हल पर्सनल रुम होइन, भाइबिङ छ। चिटी छ त बड सुत्त सरकार बाटो बाटो हिँड्छु म जुत्ता तर्काएर होइन। यो गाइस यो रुख चाहिँ फेरि हाम्रो खर्सुको रुख है गाइस, खर्सुको कतिले चिन्नुहुन्छ होइन। यो त डेन्जर बबाल हो कि यो, अप्ठ्यारो नै डेन्जर अप्ठ्यारो अप्ठ्यारो हुन्छ होइन। रुखहरू चढ्नलाई नि घाँस जानलाई घाँस नै खान्छ यसको। अनि दाउरा त अनि कुरै नगरौँ कि पुरै के वाइल्ड बढ्छ। एकपालि सल्किने मात्रै गाह्रो, सल्किएपछि फेरि मर्न गाह्रो हो कि। हाम्रो घनबहादुर चाहिँ एउटै हुनुहुन्छ है। अनि हाम्रो यो चाहिँ हाम्रो बाबाजी बस्ने घर हो होइन। पहिला पहिला अब यसो गाउँतिरबाट हिँड्दै आएर सत्त लगाएर होइन बाबाजीको दर्शन गरेर सत्त गइन्थ्यो कि। अब अहिले त अब त्यस्तै छ। बाबाजीहरू नि अहिले त फेरि खुम्कार खुम्कार बाबाजीहरू छन् कि त्यहाँनिर। ओइ गाइस ल मैले वाइल्ड देखेँ यार, के देखेँ भन्ने चाहिँ होइन, डेन्जरै छ क्या यहाँनिर। अब हेरौँ है गाइस के हो यो, कमेन्ट हालौँ है। ओ म्यान, ओहो भइहाल्यो। यो बुट्टा त झन् वाइल्ड छ त यार।
This is ऐसलु man. ल गाइस, को कोले चिन्नुहुन्छ जस्तो कमेन्ट हान्ने। कस्तो राम्रोसँग फलेको यार, अझसँग रहेछ। अलि अस्ति एक हप्ता अगाडि आएको थिएँ म चाहिँ, त्यति बेला चाहिँ ठिकै थियो है। के हो यो एउटा फोहोर रहेछ यार, छ्या। ल गाइस, भ्यूको साथसाथै अर्ग्यानिक ऐसलु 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 भन्छ क्या यतातिर त है होइन, सब ठाउँतिर अब के कसो भन्छ त्यो चाहिँ मलाई मतलबै भएन। यता चाहिँ ऐसलु भन्छ। ल गाइस, कस्तो अलि क्यामेराले टल्केर आयो कि। त्यही नै हो गाइस, म चाहिँ यसो हिजो आउटसाइड आएको थिएँ म, अनि यसो थोरै सर्ट भिडियो बनाएर हालौँ भनेर है गाइस। हेर्नु बोट हेरौँ न, ए बबाल छैन र। यो चाहिँ ट्याप्प टिपी हो, जसरी गुवाममा खानुपर्छ फेरि बबाल। यो पालि चाहिँ डेन्जर हाई यार ऐसलु नि। अझै अब हेरौँ न, यत्रो छ होइन, कहाँ टिपे पनि कहाँ टिपे पनि हुन्छ त अनि हात त अनि। अरू त त्यस्तै भयो। यो चाहिँ बबाल छ यो। म एकछिन हल्का कस्तो हान्छु है, चाहियो नि हल्का। ओए ल, त्यहाँ बाइक बजाउने काम कार्यक्रम भयो रहेछ, गएर एकछिन हल्का सिनेमेटिक हान्नुपर्छ एक दुई राइडको है त गाइज। मेरो बाइक लिएर आउनु मन थियो यहाँनिर चाहिँ, तर अलि हाइवेमा चाहिँ लास्ट औडा गर्छ है, त्यही भएर नि अलि साइको भन्छ। केटाहरू एकछिन यस्तो फ्रेस हावा खाएर आउने रे, अनि हामी चाहिँ हिँड्छौँ। वाइल्ड छ है त गाइस है। अरूभन्दा नि यो खच्चर चाहिँ बबाल छ होइन, बिचरा खुट्टा चाहिँ अलि हेर्नु होइन गाइस, त्यस्तै छ है बिचरा, कस्तो फर्किसक्यो अब त्यो। त्यही नै हो, उताखेरि चाहिँ अर्को गाई छ क्या फेरि सेम सेम। अर्को कुरा चाहिँ गाइस, यहाँनिर चाहिँ हाम्रो खच्चर छ होइन, त्यही हो केटा हो। यो रन्नी त मलाई चाहिँ के खान मात्रै फर्किन्छ र चाकेर फर्काउँछ त्यसले त। त्यही हो गाइस होइन, भ्यू चाहिँ बबालै छ होइन, यो मासुले खच्चर नै छ है, बबाल छ तर खच्चर। त्यही नै हो भ्यू। ढोरपाटनतिर गएको भए चाहिँ खोक्का खोक्का हेर्नु भने हेर्नु। वेट टोप छ खोक्का। एकछिन सिनेमेटिक हेरिदिउँ है त गाइस। यो चाहिँ के होला गाइस, मैले पनि चिनेन है। कस्तो औडा आयो क्या रुखधरी। ए के हो र त्यहाँमा औडा कहाँ होला त, सायद यो नि यही फुलै होला। खोक्का छ है त गाइस। अलराइट गाइस, त्यही नै हो होइन। अब भिडियो चाहिँ अब यति नै थोरै नै बनाउनु भयो होला। अनि त्यहाँ यसो राजन दाइले यसो बाइक लिएर आयो भने चाहिँ हल्का सिनेमेटिक भिडियो हाल्छु होला। एक यसो टोटकेमा आएर यसो एक राइड हानेको चाहिँ यसो हालिदिउँ भन्ने के मेरो कुरो त्यही नै हो गाइस। अहिले चाहिँ यति नै हो। एकछिनमा म बाइक आउँछु अनि हल्का सानोतिनो सिनेमेटिक देखाउँछु। अल राइट, हल्का सिनेमेटिक हान्ने यो घोडालाई चाहिँ मा कसम होइन, यो भिडियो जति पनि बनाम बनाम जस्तो लागिसक्यो। अब कस्तो एउटा गाह्रो छ। त्यही नै हो गाइस। अब यो घोडालाई चाहिँ अब के भन्ने है, यसको लागि चाहिँ केही शब्दै छैन। This is Sainli hotel. यहाँको साइली कता गयो है? हाम्रो यहाँ साइली म्याडम चाहिँ यहाँ यसो आउनु पर्यो, यसरी बन्द गरेर हिँड्नु भएन। यहाँ कुङका युवाहरू अलि लाभा भयो यहाँ है, हजुर नआएको भएर। यो हाइटमै पर्छ यो ठाउँ चाहिँ, अनि त्यही भएर नि यहाँ लिएर चाहिँ होइन घरहरू नि त्यही हो। यो देखेको 1 2 3 यहाँको रैथाने भनेको चाहिँ यिनीहरू नै हो, 3-4 घर। अनि यताउति गरेर 1-2 वटा घर छ होला, गर्दाखेरि 4-5 वटा घर मात्रै हो। अनि सब यो ठाउँै यस्तै हो कि, पुरै यस्तो हल्का भ्यू स्यु जस हाइटमै पर्छ। अनि यो घोडाहरूलाई चाहिँ जस युज गर्नेसँग गऱ्यो। अनि अहिले चाहिँ यो कि अब काम गर्न नसक्ने भएपछि चाहिँ यसलाई यहाँ लिएर छोडिदिएको होइन। एउटा गाई चाहिँ त्यहाँ फेरि है, यसरी लास्ट बाटोमा यसले मान्छे देख्यो भने हरो भएको छ। ल एकछिन उता जामै, यसले के गर्छ है, ऊ पछि सरिसक्यो। लास्ट बाटो रहेछ क्या त। ए पछि मुखमै पो हिँड्छ त्यो त, लास्ट औडा रहेछ त यार, डेन्जर भएको यार बिचरा। पक्का चाहिँ यो हो के अरे है, लुक्समा बब्बाल त अब यो छ के अरे, अब के गर्ने बिचरा, घाइते छ, डुङ्ग्रो छ, तर खुट्टा हान्छ ठिक छ यो बिचरा। यो अलि आफै अशक्त छ है, त्यस्तो त न।
देउरी खुट्टा चलाउँछ वाक्क हान्दै हिँड्दाखेरि दाँतै भाँचिन्छ।
घोडाले के हान्यो भने त फेरि सिद्धिन्छ त फेरि। त्यही नै हो गाइस, बादल त फेरि यहाँ त फेरि तल तल है केटा हो। यस्तो ठाउँमा चाहिँ यसो आउनु मन छ भने चाहिँ करी भ्लग्समा यसो ल है भन्नु पऱ्यो होइन। यहाँसँग टक्क लिने काम हुन्छ। हाम्रो सुशील दोस्तको साधन चाहिँ त्यहाँ टक्क पार्किङमा छ, कोका छैन त गाइज, यसो कमेन्ट हानिदिउँ।
सिनेमेटिक
ओहो त्यहाँ झन् डेन्जरै भइछ त के हो। यो चाहिँ हाम्रो यो हाम्रै कुँ गाउँै जाने बाटो हो यो, यता पूर्ण गाउँ समथिङ कता कताबाट जानुपर्छ होइन। अझ यो बाटो चाहिँ हामी चाहिँ हिँड्नु पर्दैन, अहिले चाहिँ हाम्रो बाटो छुट्टै रुट यहाँ खोलिसकेको छ है। बाबियाचोरदेखि सिमलचोरदेखिबाट आउनेहरूलाई नि जस यताबाट सर्टकट पर्छ, यो बाटो चाहिँ हल्का राम्रो भयो भने जस लङ रेन्ज चाहिँ डेन्जर छ। यो बाटो चाहिँ जस हल्का वाइल्ड छ, अफरोड सफरोड यतापट्टि। यो बाटो चाहिँ जस डेन्जर सर्टकट पर्छ गाउँबाट जस 15 मिनटमा त
यहाँ पूर्ण गाउँको गाउँमा आउँदा यहाँ पुगिन्छ त अनि।
यताको गाउँतिर आउँदा त टक्क यहाँ आइसकिन्छ हामी।